नेपाली चलचित्र "गोठ: एउटा गहन खोज"। "गोठ" शीर्षकको नेपाली कथानाक चलचित्रले नेपाली समाज, विशेष गरी कर्णाली क्षेत्रको सामाजिक कुप्रथाहरूलाई पर्दामा उतारेको छ। यो चलचित्रले छाउपडी प्रथा र बालविवाह जस्ता विकृतिहरूलाई केन्द्रमा राखेर कथा प्रस्तुत गरेको छ। चलचित्रका मुख्य विशेषताहरू। कथावस्तु। चलचित्रको कथा कर्णाली क्षेत्रको पृष्ठभूमिमा आधारित छ। यसले कर्णालीको ग्रामीण जीवनशैली, परम्परा र चुनौतीहरूलाई चित्रण गर्दछ। विशेष गरी छाउपडी प्रथाका कारण महिलाहरूले भोग्नुपरेका समस्याहरूलाई यसले प्राथमिकता दिन्छ। पात्रहरू। चलचित्रमा कर्णालीका स्थानीय कलाकारहरूले अभिनय गरेका छन्। उनीहरूले कर्णालीका विभिन्न वर्ग र समुदायका पात्रहरूलाई जीवन्त रूपमा पर्दामा उतारेका छन्। निर्देशक र कलाकार। चलचित्रको लेखन, निर्देशन र निर्माण आयुष शाहीले नै गरेका छन्। मुख्य भूमिकामा बिर्ख महत, लक्ष्मी खत्री, इब्सल सन्ज्याल, स्वागत शाही, तुल्सि विश्वकर्मा, बसन्त विश्वकर्मा, सरगम शाही, यशोदा देवकोटा, आर. के. सिंह, मिनबहादुर शाही लगायत रहेका छन्। भाषा। चलचित्र खस भाषामा निर्माण गरिएको छ। यसले कर्णालीको स्थानीय भाषा र संस्कृतिलाई जीवन्त राख्न मद्दत पुगेको छ। छायांकन। चलचित्रको छायांकन कर्णाली प्रदेशको कालीकोटमा गरिएको हो। यसले कर्णालीको प्राकृतिक सुन्दरता र स्थानीय जीवनशैलीलाई पर्दामा उतारेको छ। सन्देश। चलचित्रले छाउपडी प्रथा र बालविवाह जस्ता कुप्रथाहरूको विरुद्धमा सन्देश प्रवाह गर्दछ। यसले महिला सशक्तिकरण र समाज परिवर्तनको आवश्यकतालाई जोड दिन्छ। चलचित्रको महत्व। सामाजिक चेतना। "गोठ" चलचित्रले नेपाली समाजमा व्याप्त कुप्रथाहरूबारे जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। महिला सशक्तिकरण। यस चलचित्रले महिलाहरूको अधिकार र समानताका लागि आवाज उठाएको छ। कर्णालीको पहिचान। चलचित्रले कर्णालीको संस्कृति, भाषा र जीवनशैलीलाई विश्वव्यापी रूपमा चिनाउन मद्दत पुगेको छ। "गोठ" चलचित्र नेपाली चलचित्र क्षेत्रको लागि एउटा महत्त्वपूर्ण योगदान हो। यसले समाजमा व्याप्त विकृतिहरूलाई उजागर गर्दै परिवर्तनको लागि प्रेरित गर्दछ। यदि तपाईँ नेपाली चलचित्र र सामाजिक मुद्दामा चासो राख्नुहुन्छ भने यो चलचित्र अवश्य हेर्नुपर्नेछ।